कमाउन सफल हुनुभएको छ। कन्सर्ट त झन् कति दिनुभएको छ, कति दिनुभएको छ होइन। तपाईँलाई स्वागत छ शिवजी।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण रेस्पेक्टेड आदरणीय दर्शक महानुभावहरूमा म गायक शिव परियारको हार्दिक नमस्कार छ।
ओके, अहिले हामी म्युजिक खबर अवार्डमा छौँ, यसकै कुराहरू होइन, टप 5मा पर्नु भएको छ होइन, कस्तो लागिरहेछ अहिले?
हजुर हजुर, धेरै वर्ष पछाडि मैले लभ सङ्ग्स गरेको आधुनिक जनरमा एकदमै खुसी लागिरहेछ।
हजुर
यसको आशावादी पनि थियौँ हामीले काम गरेको अनुसारले, अनि अब रेस्पेक्टेड लिसनरहरूले पनि एकदमै मन पराइदिनु भयो।
हजुर
हुन त वर्षमा अब 2000, 2500, 3000, 4000 गीत नै रेकर्ड हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टहरूको स्वरमा, तर यसरी अब वर्षको अन्तिममा अवार्ड आयोजना हुँदाखेरि ती सम्पूर्ण गीतहरूबाट चाहिँ सेलेक्सन भएर अब टप 5 भित्र परेको एकदमै खुसी लाग्छ।
हजुर। ओके, अनि होइन अब यो त तपाईँको म्युजिक खबर अवार्डको भयो होइन, मलाई पर्सनल सोध्न मन लागेको चाहिँ मैले तपाईँको गीतहरू हेर्दाखेरि होइन अब लाइक लभ सङहरू पनि हुन्छ, डान्सिङ सङ पनि हुन्छ, सिरियस खालको सङ पनि हुन्छ, क्लासिकल सङ पनि हुन्छ कि होइन।
हजुर हजुर,
अब यति धेरै भर्सटाइल सिङ्गर हुनुहुन्छ नि त, अनि कति धेरै कन्सर्टमा जानुहुन्छ होइन, सबैको दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ?
त्यो चाहिँ खासमा अब समयले बनाएको भनौँ न। पहिला अब क्लासिकल म्युजिक एकदमै हार्डली स्टडी गर्दाखेरि क्लासिकल बेसकै गानाहरू गाइयो, अनि त्यो गानाहरू लिएर पब्लिक समक्ष जान सक्ने सिचुएसन भएन, कन्सर्टमा डिमान्ड भएन, एप्रिसिएट चाहिँ एकदमै भयो होइन, एकदमै राम्रो स्वर, राम्रो सिङ्गिङ, राम्रो कम्पोज भनेर।
हजुर
तर अब आर्टिस्ट त सधैँभरि खालि अब सैद्धान्तिक एप्रिसिएसनले मात्रै त जिन्दगी चल्दैन, अनि प्र्याक्टिकल बेसमा अब म्युजिकमै बाँच्नुपर्ने, म्युजिकमै लगानी गर्नुपर्ने र म्युजिकबाटै सर्भाइभ गर्नुपर्ने त्यो आवश्यकताले अब योभन्दा अलिक डिफ्रेन्ट खालको गीतहरू गरौँ भन्ने सोच आयो।
हजुर
त्यस पछाडि अलिकति फास्ट नम्बरहरू गरियो, लाइक क्या दामी भयो होइन।
ओके अँ
अनि त्यो गानाहरू गाएपछि अब एक खालको एकदमै राम्रो रेस्पोन्सहरू आउन थाल्यो। अनि त्यो गीतले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपालको नेपाली जनताहरूमा चाहिँ प्रत्यक्ष रूपमा सिङ्गिङ गर्ने, इभेन्टहरूमा एटेन्ड गर्न पाउने एउटा सुखद अवसर पनि मिल्यो। त्यो अवसर सँगसँगै नेपालमा यङ जेनेरेसनहरू कसरी डेभलप भइरहनु भएको छ, उहाँहरूको इन्टरटेन इन्ट्रेस्टमा, त्यसमा पनि विशेष गरी सङ्गीतमा कस्तो खालको इन्ट्रेस्ट छ, कस्तो गीतलाई उहाँहरूले हाई हाई गर्नुहुन्छ, कस्तो गीतलाई उहाँहरूले बाई बाई गर्नुहुन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा चिन्ने, बुझ्ने र अनुभव गर्ने मौका पाएको भएर पनि देश विदेश नेपाल सबै ठाउँमा जाँदाखेरि नेपाली जनता विशेष गरी कन्सर्टमा आएर साँच्चीकै हौसला प्रदान गर्ने, प्रोत्साहन दिने, सैद्धान्तिक रूपमा पनि अब टिकट काटेर प्रोग्राम हेरिदिने, हामीलाई अब सङ्गीतमा लगानी गर्नको लागि एउटा सहयोग गर्ने, सपोर्ट गर्ने, त्यो नेपाली रेस्पेक्टेड लिसनर अनि अडियन्सहरूको मागलाई ध्यानमा राख्दै पछिल्लो चरणमा गीतहरू बनाउन थालियो होइन।
हजुर अँ हजुर
अनि एउटा तब्का, एउटा वर्ग छ, अब उहाँहरू पनि आदरणीय हुनुहुन्छ। उहाँहरूको चाहिँ के हुन्छ भने जे गर्दा पनि राम्रो भएन,
हजुर
यस्तो गाउँदा पनि राम्रो भएन, उस्तो गाउँदा पनि राम्रो भएन, अब आकाशमाथि टाउको पार्दा नि राम्रो भएन, अब धरतीमा टाउको पार्दा नि, एउटा जमात चाहिँ नराम्रै भयो भन्ने खालको जमात छ। त्यो जमातलाई हेरेर चाहिँ म कहिले पनि गीत बनाउँदिनँ।
ओके
मेरो गीतमा साँच्चीकै प्रतिशतका हिसाबले धेरै के राम्रो छ र थोरै के नराम्रो छ, अथवा धेरै के नराम्रो छ थोरै के राम्रो छ भनेर समीक्षात्मक हिसाबले गीतलाई समीक्षा गरेर साँच्चीकै गीतलाई मनबाटै एप्रिसिएट गरेर प्र्याक्टिकली सुनिदिने श्रोताहरूको लागि गीत बनाइरहेको छु।
हजुर हजुर
र मैले सेमी क्लासिकल सिङ्गिङ पनि गरेँ, अब अलिकति नजर तिम्रो, कहाँ थियो रङ्गमञ्च, पागल बनायो प्रिय, अनि अलिकति नेपाली लोक र हल्का रक फ्युज गरेर क्या दामी भयो पनि गरियो होइन, म्युजिकल वाइज, अब सिङ्गिङ वाइज होइन, त्यो गजलको लिरिक्स थियो।
अँ हजुर हजुर
अब अहिले आएर म अब 2017मा चाहिँ अब अल्लारे भन्ने गाना रिलिज गरेँ।
हजुर
त्यो पनि हल्का अब डिस्ट्रक्सन बेसकै छ, ठ्याक्कै अब रक फ्युज त नभनौँ, एउटा एक खालको रमाइलो खालको गीत छ।
हजुर हजुर
अब चाहिँ हामी एउटा गीतलाई पप र रक दुईवटा जोनरमा रिलिज गर्दैछौँ।
ओहो
त्यो चाहिँ बाहिर बस्ने, विशेष गरी बाहिर बस्नुहुने नेपालीहरू जो चाहिँ आफ्नो सुखद भविष्यको लागि, आफ्नो परिवारको सुखद भविष्यको लागि बाहिर जानुभएको छ, एकदमै श्रम गर्नुहुन्छ र नेपाललाई सम्झिरहनुहुन्छ, घर फर्किने आशा लिइरहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो श्वेता मैनालीजीकै लिरिक्समा नभेटी नभेटी पार्ट 2, वर्षौँ भयो छोडेको माया नगोडेको बिछोडको पीडाले आँसु बढेर भन्ने ट्र्याक हामीले तयार पारेको छौँ।
हजुर हजुर ओके
अब निकट भविष्यमा यसको भिडियोसहित हामी रक र पप दुईवटा जनरमा रिलिज गर्दैछौँ।
ओके, मैले भन्दा पहिले भनिदिनु भयो होइन, अब केमा व्यस्त हुनुहुन्छ उहाँ, के आउँदैछ भनेर होइन। जस्तो अल्लारेको कुरा गर्नुभयो भने त हाम्रो जोशना दिदी हुनुहुन्थ्यो होइन त्यसमा, अनि एकदमै रमाइलो थियो, एकदम लभ सङ थियो होइन त्यसमा, लाइक तपाईँ पनि त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो, कस्तो थियो त्यो मोमेन्ट?
हजुर, मैले फर्स्ट टाइम भिडियोमा चाहिँ अलिकति डिफ्रेन्ट खालको जनरलाई टार्गेट गरेर काम गरेको थिएँ।
हजुर
अनि म चाहिँ जहिले पनि नयाँ कुरालाई अपग्रेड, नयाँ कुरामा अपग्रेड भएर अगाडि बढ्ने चाहने मान्छे। पुरानै ढर्राको आधुनिक गीत गाउँदा गाउँदा आफू पनि अब यस्तो खालको मोनोटोनस फिल भइसक्यो कि अब समथिङ केही न्यू गरौँ न। अब कन्सर्टमा गयो एकदम डिफ्रेन्ट खालको जेनेरेसनलाई चाहिँ अब एटेन्ड गर्नुपर्छ।
हजुर,
अनि आधुनिक गीत सोयो त्यही त्यही ताक ताक धुइँ धुइँ त्वा त्वा तु तु वाक्क लागिसक्यो क्या आफूलाई गीत सुन्दाखेरि।
ओके,
25औँ 30औँ 40 वर्षदेखिको त्यही छ क्या।
हजुर
अनि जेनेरेसन वाइज पब्लिकको डिमान्ड वाइज गानाहरू बनाउनुपर्छ भन्ने सोच आएर म चाहिँ अलिकति अलिकति अत्याधुनिक म्युजिकतिर लागिरहेको छु। जस्तो नेपालको कन्टेन्टमा एउटा आधुनिक गायकले हाउस मिक्स नम्बरहरू गाउनुपर्ने बाध्यता, इलेक्ट्रो क्लब नम्बरहरू, ट्रान्स म्युजिकमा अब नगा अब सुखै छैन हामीलाई म्युजिक।
हजुर,
त्यो कारणले गर्दाखेरि पनि अल्लारेको एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। अनि अल्लारेकै एक्साइटमेन्टले फेरि सुजिल दाईसँग हामीले यो अहिलेको छहरे खोला भन्ने नयाँ ट्र्याक नबेटी नबेटी पार्ट 2लाई काम गरिरहेछौँ।
हजुर,
रक भर्सनमा पनि दामी भएको छ, पप भर्सनमा पनि दामी भएको छ। सिङ्गिङ वाइज मैले त्यो एटिट्युड दिन नसके पनि म्युजिक वाइज चाहिँ त्यो खालको टेस्ट दिने प्रयासमा चाहिँ हामी छौँ।
ओके ओके। तपाईँको नि गीत भएपछि त पक्कै पनि क्या दामी नै छ होला होइन त्यो गीत?
अहिलेसम्म जतिले पनि सुन्नुभयो उहाँहरूको प्रतिक्रियाले एकदम एक्साइटेड भएरै मैले काम अगाडि बढाइरहेको छु।
हजुर
अनि यसमा चाहिँ सपोर्टेड रोल चाहिँ एनसेलले पनि खेलिरहेको छ।
हजुर,
एनसेलले आफ्नो अवेर प्रोग्राममा चाहिँ बाहिर रहनुभएका नेपाली माइग्रेन्टहरूलाई चाहिँ नेपाल फर्किनको लागि अथवा नेपालमा भएको आफ्नो आफ्नो सेन्टिमेन्टलाई सम्झिँदाखेरि जुन एउटा त्यो भावना आउँछ नि मनमा, त्यो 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 कुराको लागि चाहिँ एउटा मलम लगाउने काममा उसले पनि सपोर्ट गरेको छ।
ओके। भनेपछि एकदमै डेप्थ रहेछ होइन गीतमा सपोर्ट
होइन, तपाईँले आफूले पनि सुन्नुभयो भने मलाई रेगुलर सुनिरहने लिसनरहरू यसपालि ए शिव परियारले गायो हो भन्ने टाइपको, अनि अब म्युजिक अरेन्जमेन्ट, भोकल एटिट्युड होइन, अनि ट्र्याक नै अब आधुनिक गाइरहेको मान्छे अब अलिकति रक र पपमा आउँदाखेरि त अब डिफ्रेन्ट फिल हुन्छ यसपालि।
ओके, हजुर। तर अब तपाईँको त एकदम भर्सालिटी देखि नै रहेको हुन्छ नि त, त्यही भएर अर्को खालको आउँदाखेरि पनि होइन शिव परियारले नि गाएको हो भन्नु जस्तो लाग्छ क्या मलाई चाहिँ।
शिव परियारले अब सबै खालको गीत गाउँछ भनेर थाहा पाउने आदरणीय श्रोताहरूलाई त त्यो सामान्य लाग्न सक्छ, तर अब शिव परियार अनि फेरि यस्तो पनि छ क्या, शिव परियारले अर्को खालको गीतै गाउनु हुँदैन भन्ने श्रोताहरू पनि हुनुहुन्छ, यस्तो गीत नगायो भने हुन्थ्यो नि, के गरे होला भन्ने पनि हुनुहुन्छ होइन।
ओके, हजुर
तर मेरो चाहिँ ध्यान के छ भने त्यो गीत आएपछि अझ मलाई राम्रो हुन्छ होला, किन म आफै पनि एउटा राम्रो लिसनर हो, अनि रेकर्ड गरिसकेपछि सुनेको फिडब्याकले चाहिँ एकदम एक्साइटेड छु।
हजुर हजुर, ओके। तपाईँको कुरा सुन्दाखेरि त हुन्छ नि सबै पोजिटिभ कुरा लिएर होइन, एकदम नेगेटिभ कुरालाई यस्तो फिल्टर गरेर एकदम राम्रै लिनुहुँदो रहेछ कुरा। त्यसो भए होइन एक्चुअलमा चाहिँ शिव परियार चाहिँ कस्तो हुनुहुन्छ कि मान्छे भित्रैबाट चाहिँ?
सेलिब्रिटी भनेको के हो भने नि, कलाकार भनेको के हो भने मानव जीवनको सबभन्दा सर्वोत्कृष्ट जीवन भनेको कलाकार जीवन हो।
हजुर
कलाकार कसैमा पनि विवादित बन्नुहुन्न, कलाकार कसैको नजरमा पनि नराम्रो बन्नुहुन्न, कलाकार समाजको संवाहक हो, कलाकार सभ्य समाज निर्माणको एउटा अभियन्ता पनि हो। कलाकारले सधैँभरि जनतालाई जुनसुकै हैसियतबाट पनि राम्रो खालको समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने मूल आधार हो। यसका लागि कलाकार आफै राम्रो हुनु पर्यो, गलत बाटो चुन्नु भएन, गलत विचार राख्नु भएन, विवादित ठाउँमा हिँड्नु भएन, जनताको मनमा ठेस लाग्ने काम गर्नु भएन। त्यो भएर हामी सधैँभरि हाम्रो मनमा भएको एकदमै नराम्रो भावनाहरू, नराम्रो विकार विचारहरू, एटिट्युडहरू सबैलाई हामीले एउटा बाकसमा भोटेताल्चा हालेर बन्द गरेर हामी राम्रो बनेर हिँड्नुपर्छ क्या।
हजुर हजुर हजुर।
अनि आज प्र्याक्टिस भोलि प्र्याक्टिस गर्दै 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 त्यो जीवन बन्छ। अनि त्यो कारणले गर्दाखेरि म मात्रै होइन, सबै कलाकारहरू एकदम राम्रो हुनुपर्छ। कलाकार भइसकेपछि व्यक्तिगत स्वभावहरू देखाउने, व्यक्तिगत चरित्रहरू देखाउने यो कुरा चाहिँ एकदमै अब नराम्रो हो भन्ने लाग्छ मलाई। म त्यही बन्ने प्रयासमा छु।
यो त तपाईँको बारेमा भयो होइन। अब एज अ दर्शकहरूलाई लिउँ न त तपाईँ देश विदेश जानुहुन्छ होइन, अब दर्शकबिनहरू कतिको फ्यान फलोइङ कतिको छ तपाईँ आउने बित्तिकै हुन्छ नि अब लाइक गीत गाउने होइन, एकदम तपाईँको फ्यान हो फ्यान हो भन्ने फेसबुकमा मेसेज आउने के के मात्रै हुन्छ होला, के भइरहेको छ त्यस्तो?
हजुर हजुर, यस्तो छ। अब तुलनात्मक रूपमा फेसबुकमा मेसेज आउने चाहिँ एकदमै कम छ होइन, पहिला पहिला एकदमै धेरै आउँथ्यो। अब म धेरै व्यस्त भएर रेस्पोन्स नगर्ने कारणले पनि हुनसक्छ।
हजुर
व्यक्तिगत रूपमा सबैजना दर्शक श्रोता फ्यानहरूलाई म रेस्पोन्स गर्न असमर्थ छु, त्यसका लागि क्षमा पनि प्रार्थी छु होइन। तर अब फ्यानहरू त हुनुहुन्छ एकदमै, तपाईँहरूले मेरो अफिसियल पेजमा कहिलेकाहीँ म बाहिरको अब्रोड कन्सर्टहरूको क्लिप्सहरू अपलोड गर्छु होइन। अब मैले यहाँ मुखले चाहिँ अब यहाँ अनलाइन इन्टरभ्यूमा मेरो यस्तो छ उस्तो छ भन्नुभन्दा पनि तपाईँहरूले त्यो फुटेजहरू हेर्नुभयो भने तपाईँहरूलाई फिल हुन्छ कि ए समथिङ केही भइरहेछ भनेर।
हजुर। ओके, यो त फ्यानहरूको कुरा भयो होइन, अब तपाईँ साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, अहिले एकदमै चलिरहेको पनि छ नेपाल आइडल भनेर होइन, सबैलाई थाहा भएको कुरा हो।
हजुर हजुर हजुर।
तपाईँलाई नेपाल आइडलमा मनपर्ने कुरा के हो र कन्टेस्टेन्ट को हो, को चाहिँ तपाईँलाई सबसे बढी हेर्दाखेरि एकदम यो चाहिँ नेपाल आइडल बन्न ठिक छ है, यो चाहिँ बन्दै हुन्थ्यो भन्ने कोही छ त्यस्तो?
मलाई कस्तो लाग्छ भने विगत 25-30 वर्षदेखिको नेपाली सङ्गीतलाई हामीले को क्षेत्रलाई हेर्ने हो भने आजको दिनमा पनि औँलामा गनिने सिङ्गरहरूको प्रख्याति र पपुलारिटीले नेपाली सङ्गीत अगाडि बढिरहेको छ। अरूले धेरैले ट्राई गर्नुहुन्छ, योगदान पनि गर्नुहुन्छ, तर माथि आउन धेरै गाह्रो छ।
अँ।
हाम्रो नेपाली साङ्गीतिक आकाशमा धेरै यस्ता गायकहरू, सङ्गीतकारहरू, वाद्यवादक, म्युजिसियनहरू को आवश्यकता छ कि जति धेरै उहाँहरू आउनु भए पनि पुग्दैन क्या। अहिले हामी त्यो फेजमा छौँ होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भने नेपाल आइडल भनेको यो इन्टरनेसनल फ्रेन्चाइज सो भयो। अनि नेपालमा यसको पहिलो प्र्याक्टिस छ। अनि जहिले पनि तपाईँलाई एउटा कुरा याद होला नि, जङ्गलमा पनि नयाँ बाटो बनाउनु पऱ्यो भने धेरै गाह्रो हुन्छ, अरूले बनाइदिएको बाटोमा हिँड्नलाई एकदमै सजिलो हुन्छ।
हजुर, हिँड्नु सजिलो हुन्छ।
अनि अर्को कुरा के छ भने हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने जे कुरालाई पनि उल्टोबाट सोध्छौँ क्या।
अँ।
हामी दुईवटा कुरामा एकदमै चुक्छौँ।
हजुर।
एउटा गतिलो नेता छान्ने कुरामा जतिखेर भोट गर्नुपर्छ त्यहाँ पनि हामी चुक्छौँ, र एउटा गतिलो प्रतिभा छान्ने कुरामा पनि हामी त्यहाँ पनि चुक्छौँ।
हजुर। हजुर। ओके।
त्यसको ज्वलन्त उदाहरण नेपाल आइडलमा पनि देख्न पाइन्छ एज अ अडियन्सको वेबाट।
हजुर।
तर एउटा कलाकारको वेबाट मैले भन्नु पर्दाखेरि नेपाल आइडलमा आउने टप 10देखि टप 15सम्मको जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू नेपाली सङ्गीतको एकदमै भोलिको एकदमै प्रतिभावान कलाकारहरू हो।
हजुर।
एकजना फर्स्ट हुने हो, बाँकी त सेकेन्डदेखि अब 15सम्म हुने हो।
हजुर। अँ।
त्यो भएको भएर सबैजनालाई एकदमै हृदयदेखि नै शुभकामना व्यक्त गर्छु। हारे पनि जिते पनि जस्तोसुकै ठाउँमा भए पनि मैले आजसम्म हेरेको नेपाल आइडलको एपिसोडहरूमा नेपाली सङ्गीतमा यति धेरै भेरिएसन भएको प्रतिभाहरू आउनु भएको छ। अनि यत्रो उमेरमा यति ट्यालेन्टेड हुनुहुन्छ, एकदमै एकदमै यङ ट्यालेन्टहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूको प्रतिभा कहिले नमरोस्। आफ्टर अहिले नेपाल आइडलको एकदम धेरै अब उत्सव जस्तो चलिरहेको छ, चमक दमक एकदम धेरै भइरहेछ।
हजुर।
नेपाल आइडलको एपिसोड सके पछाडि पनि उहाँहरूको जीवनमा त्यो खालको चमक दमक, त्यो खालको प्रोत्साहन, हौसला, त्यो खालको रमाइलो एक्साइटनेस चाहिँ सधैँ रहोस्, कहिले पनि फ्रस्ट्रेसन हुनु नपरोस्, उहाँहरूको कलाले एउटा गति पाओस्, यही नै शुभकामना व्यक्त गर्दछु। अब कलाकारलाई, जजहरूलाई त बिचरा कस्तो खालको अवस्था छ भने राम्रो काम गर्दाखेरि पनि जस छैन, नराम्रो काम गर्दा पनि जस छैन। अनि दर्शक श्रोताहरू आफै गाली गर्नुहुन्छ, यो राम्रो यो नराम्रो भन्नुहुन्छ, आफै भोट हाल्नुहुन्न। अनि उहाँहरूकै भोटको कारणले गर्दाखेरि सबै अब प्रतिस्पर्धीहरू साइड लाग्छन्, अनि फेरि बिचरा भन्नुहुन्छ। यो खालको संस्कारले गर्दाखेरि चाहिँ राम्रो प्रतिभाहरू जहिले पनि मिस हुने अवस्था चाहिँ हुन्छ।
ओके।
त्यसका लागि म हाम्रो अत्यन्त प्रिय अब प्यारो रेस्पेक्टेड आदरणीय नेपाली दर्शक महानुभावहरूलाई यही रिक्वेस्ट गर्छु कि दुईवटा कुरा नगर्नुहोस् तपाईँहरू। अब धामी पनि आफै झाँक्री पनि आफै भयो भने राम्रो हुँदैन।
ओके।
तपाईँहरूलाई राम्रो लागेको कन्टेस्टेन्ट गयो भनेर तपाईँहरू एकदम विरक्त हुनुहुन्छ। के कारणले गयो भन्दा तपाईँहरूको एक भोट नपाएको कारणले गएको हो। त्यो भएर आफ्नो कन्टेस्टेन्टलाई बचाउनको लागि तपाईँहरूले भोट गर्नुहोला। अब यो कम्पिटिसनको सो हो, भोट नगरे पनि फेरि गाह्रो हुन्छ होइन।
अँ।
त्यो भएको भएर म चाहिँ नेपाली सङ्गीतमा हरेक जनरको, रक जनरमा, पपमा, अब आधुनिकमा, अनि लोकगीत, आधुनिक सबै खालको गाउने सबै किसिमको जनरको यति राम्रो सिङ्गरहरू नेपाल आइडल मार्फत चाहिँ यसरी नेपाली सङ्गीतको आकाशमा उदाएको देख्दा चाहिँ एकदमै खुसी छु, एकदमै एकदम आनन्द आएको छ।
ओके। ओके, धेरै कुराकानी गऱ्यो, फेरि म्युजिक खबरमै छौँ होइन, म्युजिक अवार्डमै अब तपाईँ टप 5मा पर्नु भएको छ होइन।
हजुर
अब लास्टमा आएर चाहिँ होइन तपाईँ अब जनताहरू के भन्न चाहनुहुन्छ कि, अनि तपाईँको आश कस्तो छ यो अवार्डको लागि लिएर होइन, के छ त्यो अलिकति भनिदिनु न।
हजुर। अवार्ड भनेको जहिले पनि कलाकारलाई प्रोत्साहित गर्ने कुरा हो।
हजुर।
अघि भर्खर हाम्रो रेस्पेक्टेड संसार पर्सन शान्तिप्रिय दाईले चाहिँ एकदमै जोसका साथ अलिकति रिस पनि थोरै गर्विलो साथ भन्नुभयो। अवार्ड गरेर हामीले कसको केही बिगारेका छौँ?
हजुर।
अवार्ड गरेर हामीले कसैलाई केही बिगारेका त छैनौँ नि।
हजुर। हजुर।
हामीले राम्रो केही गर्न सकेनौँ होला, तर अवार्ड आयोजना गरेर हामीले कसको केही बिगारेका छौँ त भन्नुभयो।
हजुर।
मलाई त्यो कुरामा अलिकति जायज पनि लाग्यो। हो नि त, नेपाली सङ्गीतको संरक्षण र सम्वर्धनका लागि कलाकारलाई उत्साह र प्रोत्साहन दिने खालको काम हो यो अवार्ड भनेको। अवार्ड गरेर केही पनि के बिगारेको छौँ भन्ने सन्दर्भमा चाहिँ यस्तो हुन्छ। अब अवार्ड विवादित बनाइने प्रयास पनि गरिन्छ कहिलेकाहीँ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब अवार्ड भनेको 5जना क्याटेगोरीमा नोमिनी हुने हो, अब धेरैजनाबाट चुनिएर एकजनाले पाउने हो। तर त्यो पाँचैजनाले के सोच्नुपर्छ भने जसले पाए पनि एउटा राम्रो गीतले पायो। हामी 5जना नै एवार्डको लागि अब्बल थियौँ। हाम्रो पनि एक हिसाबको हैसियत चाहिँ अब नेपाल आइडल जस्तो टाइपको आइडल जो भए पनि हामी यो वर्ष 5जनामा पर्न सफल भयौँ, अर्को वर्ष पनि 5जनामा पर्न सफल हौँ।
हजुर,
टप यत्रो नेपाली सङ्गीतको क्षेत्रमा टप 5 भित्र पर्नु भनेकै मलाई लाग्छ दर्शक, श्रोता, जुरी मेम्बर सबैले दिनुभएको एउटा ठुलो अवार्ड हो, यही नै भन्न चाहन्छु।
ओके ओके, तपाईँ त हाम्रो लागि बेस्ट सिङ्गर नै हुनुहुन्छ होइन, शिव परियारजी सबैको मन जित्न सफल पनि हुनुभएको छ, त्यही भएर हाम्रो लागि त तपाईँ नै हो बेस्ट सिङ्गर होइन। र तपाईँलाई अग्रिम बधाई पनि छ त्यसको लागि होइन। अनि एडभान्स होइन, अग्रिम बधाई मेरो तर्फबाट, किनभने मेरो लागि त बेस्ट सिङ्गर हुनुहुन्छ नि त।
बधाई होइन होला, शुभकामना होला।
अनि शुभकामना चाहिँ तपाईँलाई बेस्ट विसेस के हामी सबै सूत्रको तर्फबाट, सबैको तर्फबाट होइन, कि तपाईँले यो अवार्ड जितेपछि फेरि हामीसँग आएर इन्टरभ्यू दिनुपर्छ भनेर।
Thank you. म जस्तो सुकै खालको परिणामलाई पनि मतलब के भन्छ त्यसलाई, समय के भन्छ त्यसलाई फेस गर्नलाई तयार छु। राम्रो गीत गाएको छु, श्वेता मैनालीजीको लिरिक्स मेरो कम्पोजमा लङ डिस्टेन्स रिलेसनसिपको स्टोरीमा बनाइएको गीत थियो नभेटी नभेटी। त्यही एक्साइटमेन्टले अहिले फेरि सेकेन्ड नभेटी नभेटी पार्ट 2 हामी रिलिज गर्ने तयारीमा छौँ। यसबाट म क्रमशः नोमिनेसन हुने क्रम जारी छ। म आज अनएयरबाट श्वेता मैनालीजीप्रति पनि एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। राम्रो लिरिक्स दिनुभएको थियो मलाई कम्पोज गर्न, त्यो म गाउन सफल भएँ। विशाल भण्डारीजीले पनि डिरेक्सन एकदमै राम्रो गर्नुभएको थियो भिडियो। अनि स्वस्तिमा, निराजन दुवैजनालाई पनि सम्झिन चाहन्छु। रेकर्डिङको क्रममा अब अरेन्जर अल्मोडा भयो होइन, उज्जवल भाइ मिक्स मास्टरमा, एकदमै सबैजनालाई सम्झिन चाहन्छु। यो सबैजनाको सफलता हो।